साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरुको लागि गाउँको हिसाबले एकदम बेस्ट घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा दुईवटा बेडरुम, ठुलो साइजको हल, किचन र टोयलेट बाथरुमको साथसाथै एउटा ठुलो लार्ज साइजको बरान्डा पनि पाउनुहुनेछ है त। ल हेर्नुहोस् साथीहरु, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ। यतापट्टि हेर्नुहोस्, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन भयो। त्यसको साथसाथै हामीले ब्याक एलिभेसन हेर्नु पर्यो भने साथीहरु ब्याक एलिभेसन हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ है त। साथीहरु यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। फर इक्जाम्पल हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो रहेको छ, वाल थिकनेस कति राख्ने, त्यसैगरी फाइनली हामीले यो घर बनाउँदा कति जति खर्च पर्छ, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा एक्सप्लेन गर्नेछु है त। तपाईहरु गाउँमा घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण साबित हुन सक्छ। ल हेर्नुहोस् साथीहरु, सबभन्दा पहिले हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू हेरौँला। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ साथीहरु, जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ। र यतापट्टि हेर्नुहोस् त, यो राइट साइडबाट हाम्रो यहाँ चाहिँ मेन डोर राखिएको छ साथीहरु, जहाँबाट हामी भित्र हलमा प्रवेश गर्छौँ। हेर्नुहोस् है त, यो चाहिँ हाम्रो डोर पोर्सन भयो भने बाँकी हाम्रो छेउछाउको चाहिँ विन्डो जस्तो राखिएको छ सिसाको, जहाँबाट भित्र पर्याप्त मात्रामा लाइट जाओस्। ल हामी हलभित्र प्रवेश गरौँ साथीहरु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ। हलभित्र चाहिँ टिभी सेटअप, सोफा सेटअप राखिएको छ, यो चाहिँ डाइनिङ टेबल राखिएको छ। र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ भने यो चाहिँ हाम्रो पूजा कोठा हुन्छ साथीहरु। यो दुईटा बेडरुम राखिएको छ र यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट रहेको छ। यसमा साथीहरु जम्मा दुईवटा बेडरुम, किचन र ठुलो साइजको हल हुने भयो घरको लेआउट साथीहरु। अब चाहिँ हामी एकैछिन घरको डाइमेन्सन डिटेलको बारेमा छलफल गरौँ। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहडा कति रहेको छ भने साथीहरु, ल यहाँ हेर्नुहोस् है त, हाम्रो घरको अगाडिको फ्रन्ट फेस टोटल 30 फिट रहेको छ भने चौडाइ कुरा गर्नुपर्दा साथीहरु चौडाइ घरको 32 फुट रहेको छ। अर्थात् हाम्रो टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरु बरान्डा समेत गरेर टोटल प्लिन्थ एरिया हाम्रो 960 स्क्वायर फुट चाहिँ यसले कभर गरेको छ। र त्यो हिसाबले हामीले यो घर बनाउँदा कति जति खर्च पर्छ ती सम्पूर्ण कुराहरूको बारे हामी छलफल गर्नेछौँ है त। ल अब चाहिँ साथीहरू हामी घरको भित्री डाइमेन्सन डिटेलको बारेमा छलफल गरौँ र त्यसपछि हामी नगरपालिकाको मापदण्ड हिसाबले छोड्नुपर्ने सेटब्याक, त्यसै गरी बजेट कति लाग्छ, ती सम्पूर्ण कुराहरू अहिले छलफल गरौँला। ल हेर्नुहोस् त, सबभन्दा पहिले त म तपाईँहरूलाई बरन्डाको बारेमा जानकारी दिन चाहेँ साथीहरू। ल हेर्नुहोस् है त, हाम्रो बरन्डाको लम्बाइ 30 फुट भइ नै हाल्यो र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ क्लियर स्प्यानमा 7 फुटको राखिएको छ भने तपाईँहरूले प्लिन्थ हाइट 1.5 फुट उठाएर यसरी तीनवटा खुड्किला राख्न सक्नुहुन्छ 6-6 इन्चको। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू हलको, र हलको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, हलको चौडाइ यहाँ क्लियर स्प्यान 11 फुट 11 इन्च राखिएको छ भने लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसमा 19 फुट 11 इन्च अर्थात् 20 फुट भनौँ, 20 फुट चाहिँ यसको लम्बाइ रहेको छ। र किचन रुम कुरा गर्नु पर्यो भने साथीहरू यसको किचन रुमको साइज र किचन रुम कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, किचन रुमको हाम्रो साइज यहाँ कति रहेको छ भने 8 फुट यसको क्लियर स्पान चौडाइ रहेको छ। र लम्बाइ कुरा गर्छौँ हामी, लम्बाइ यसमा कति राखिएको छ भने लम्बाइ 8 फुट राखिएको छ है त। र अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू यो पूजा कोठाको। त पूजा कोठाको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ चाहिँ क्लियर स्पान 3.5 फुट राखिएको छ। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ जम्मा हेर्नुहोस् त 5 फुट 7 इन्चको लम्बाइ राखिएको छ साथीहरू। त्यसै गरी साथीहरू अब कुरो आउँछ हाम्रो बेडरुमको। त बेडरुमको साइज कति राखिएको छ हेर्नुहोस् है त, बेडरुमको साइज यहाँ तपाईँहरूले बनाउन सक्नुहुन्छ लम्बाइ 11 फुट 6 इन्च राखेर र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ यसमा तपाईँहरूले 11 फुटको राख्न सक्नुहुन्छ भने अब टोयलेट बाथरुम कुरो आउँछ र टोयलेट बाथरुमको साइज कति राखिएको छ त हेर्नुहोस् त, चौडाइ 5 फुटको राखिएको छ भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसमा तपाईँहरूले 7 फुटको राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यो अन्तिम बेडरुम रहेको छ र यसको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, 11 फुट यसको चौडाइ राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसमा 11 फुट राखिएको छ। यो थियो हाम्रो घरको भित्री डाइमेन्सन डिटेल साथीहरू। अब त्यसै गरी हामीले वाल थिकनेसको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, वाल थिकनेस चाहिँ यसमा हाम्रो बाहिरी वाल सबै 10 इन्च थिकनेसको राखिएको छ भने भित्री पार्टिसन वालहरू मात्रै 5 इन्चको राखिएको छ। र तपाईँहरूले ओपनिङ राख्नु पर्दा साथीहरूलाई हेर्नुहोस् त, फ्रन्टमा चाहिँ हाम्रो जुन सिसावाला पोर्सन छ हैन, त्यसको लम्बाइ चौडाइ कति राखेको छ त्यो हेर्नुहोस् त। यसको लम्बाइ 10 फुट 9 इन्च राखेको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू हाइट चाहिँ यसको 8 फुट 2 इन्च राखेको छ। त्यसैमध्ये हाम्रो सिसाको ढोका पनि पर्छ है त। र हाम्रो 3 फुट बाई 4 फुटको दुईवटा फ्रन्टमा झ्याल राखेको छ। यो चाहिँ हाम्रो ओपनिङको डिटेल रहेको छ साथीहरू। तपाईहरुले किचनमा एउटा अझै झ्याल थप्न सक्नुहुन्छ लेफ्ट एलिभेसन र त्यसको साइज तपाईहरुले 3 फुट बाई 4 फुट गर्न सक्नुहुन्छ भने पूजा कोठामा एउटा भेन्टिलेसन तपाईहरुले 1.5 फुट बाई 1.5 फुटको राख्न सक्नुहुन्छ र ढोका हाम्रो बेडरुमहरूमा जति छ त्यो सबै हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ है त। र तपाईहरुले टोयलेट बाथरुममा त्यसै गरी पूजा कोठामा 2.5 फुट बाई 7 फुटको अथवा 2.5 फुट बाई 6.5 फुटको ढोका राख्न सक्नुहुन्छ। र हाम्रो ओपनिङकै क्रममा यहाँ हेर्नुहोस् त, हाम्रो यो बेडरुम जुन रहेको छ कर्नरमा हैन, त्यसको साइज कति राखिएको छ ल हेर्नुहोस् है त। यसको साइज चाहिँ हाम्रो 5 फुट बाई 4 फुटको राखिएको छ, 5 फुट लम्बाइ र 4 फुट चौडाइ राखिएको छ भने त्यसै गरी साथीहरू किचन रुममा त हामीले कुरा गरिसक्यौँ। यो टोयलेट बाथरुममा हेर्नुहोस् त, टोयलेट बाथरुममा मैले यहाँ चाहिँ प्रोभाइड गरेको छैन, तपाईँहरूले एउटा लङ टाइपको भेन्टिलेसन यहाँ प्रोभाइड गर्न सक्नुहुन्छ। र हाम्रो यो अर्को बेडरुम जुन रहेको छ त्यसमा एउटा झ्याल तपाईँहरूले प्रोभाइड गर्न सक्नुहुन्छ 4 फुट बाई 5 फुटको र ढोका यसमा 3 फुट बाई 7 फुटको यसरी प्रोभाइड गर्न सक्नुहुन्छ है त। अब चाहिँ साथीहरू नगरपालिका र गाउँपालिकाको नम्स हिसाबले छोड्नुपर्ने जुन सेटब्याकका कुराहरू छ हैन, त्यो चाहिँ हामी बुझौँ है त। ल हेर्नुहोस् त, मैले सुरुमै तपाईँहरूलाई घरको चारैतिरको मोडा देखाएँ, म फेरि तपाईँहरूलाई एकचोटि रिभिजन गराउन चाहन्छु। ल हेर्नुहोस् है त, अगाडिमा हामीले आफ्नो आँगनको लागि गाउँघरमा प्रायः कस्तो हुन्छ भने आँगन एकदमै महत्त्वपूर्ण हुन्छ हैन। अगाडिमा चाहिँ हामीले स्पेस छोड्ने नै हो, तर बाँकी जुन एलिभेसन रहेको छ तिनवटा, राइट एलिभेसन, लेफ्ट एलिभेसन र ब्याक एलिभेसन, त्यसमा चाहिँ हामीले सेटब्याक कति छोड्ने त र कस्तो अवस्थामा छोड्ने त भन्दा ल हेर्नुहोस् त, यो लेफ्ट एलिभेसनमा मैले यहाँ चाहिँ झ्याल राखेको छु है त। झ्याल राखिसकेपछि त्यहाँ चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ र तपाईँहरूले सेटब्याक छोड्नु भएन भने झ्याल राख्न पाउनुहुन्न। अत हामीले सेटब्याक कति छोड्ने त भन्दा मिनिमम 3 देखि 5 फुटसम्म छोड्नुपर्ने। 3 देखि 5 फुट किन मैले भने प्रत्येक स्थानीय तहको आफ्नो आफ्नो छुट्टा रुल हुनसक्छ, छुट्टा छुट्टै हुनसक्छ। सो that जुन स्थानीय तहमा तपाईँको 5 फुट छोड्नुपर्ने रुल्स हुन्छ त्यही हिसाबले तपाईँहरूले 5 फुट छोड्नु होला, अथवा 3 फुट छ भने 3 फुट छोड्नु होला है त। र बाँकी एलिभेसनमा पनि त्यसै गरी तपाईँहरूले सेटब्याक छोड्नुपर्ने हुन्छ साथीहरू। र अगाडि चाहिँ मिनिमम तपाईँहरूले 15 फुट जति छोडेर मात्रै घर बनाउनु होला, किनभने गाडी पार्किङदेखि लिएर गाउँघरमा आँगनको धेरै महत्त्वपूर्ण रोल हुन्छ। सो that तपाईँहरूले त्यति सेटब्याक छोडेर घर बनाउनु होला। र अब चाहिँ कुरो आउँछ साथीहरू यसको बजेटको, त म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसको बजेट कति रहेको छ भने तपाईँहरूले 15 देखि 16 लाखसम्म यसमा बजेट खर्च गर्नुपर्ने हुन्छ। त्यति खर्च गरेपछि तपाईँहरूको घर ए टु जेड पुरै कम्प्लिट हुन्छ है त। त्यसमा तपाईँहरूले प्लास्टर, पेन्टिङ हैन, यो झ्यालडोको कुरा भयो, लाइटिङको कुरा भयो, ती सम्पूर्ण कामहरू फिनिस गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै साथीहरू यसमा चाहिँ हामीले घर बनाउँदा धेरैजनाको साथीहरू कमेन्ट आउँछ, के आउँछ भने सर यसमा मेटेरियल के के प्रयोग हुन्छ त भनेर। ल हेर्नुहोस् त, तल चाहिँ हाम्रो इँटा सिमेन्ट बालुवाको गारो लगाइएको छ भने माथि चाहिँ जस्ता पाताको छानो लगाइएको छ। र एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भने तपाईँहरूले ल हेर्नुहोस् त, जस्तै यतातिर वाल उठाइएको छ हैन, यहाँ हेर्नुहोस् है त, गेबल वाल जस्तै यहाँ पनि उठाइएको छ। यतापट्टि तपाईँहरूले सिधै राफ्टरको रूपमा पाइप हालेर जस्ता हाल्दा हुन्छ। तर यतापट्टि चाहिँ यो स्प्यान हाम्रो लगभग 20 फुट राखेको छ। यहाँ चाहिँ तपाईँहरूले यसरी पर्लिन राख्दा पनि लोड बियर गर्दैन। सो that यहाँ तपाईँहरूले ट्रस जस्तो राफ्टर राख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ यसमा जस्ता हाल्नुपर्ने हुन्छ है त। र बरन्डा कुरा गर्नुपर्दा साथीहरू बरन्डामा चाहिँ यहाँ चारवटा पिलर राखिएको छ। तपाईँहरूले त्यहाँ चारवटा खम्बा जस्तो पिलर राख्न सक्नुहुन्छ। त्यो चाहिँ काठको पनि राख्न सक्नुहुन्छ, जिआई पाइपको पनि राख्न सक्नुहुन्छ अथवा एमएस पाइपको, र तपाईँहरूले कङ्क्रिटिङ पनि गर्न सक्नुहुन्छ है त। र गार्डनिङ चाहिँ यसरी तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ। र फाइनली तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो साथीहरू? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। र तपाईँहरू सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले रुचाएको घरको रफ स्केच टेन्टेटिभ गरेर मलाई वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईँहरूको डिमान्ड हिसाबको डिजाइन गरिदिने प्रयास गर्छु। हस् साथीहरू, धन्यवाद। तपाईँहरू यसरी नै साथ सपोर्ट गरिदिनु होला। हस्, thank you.